हेलो नमस्कार, टाँसी फ्याफुल्ला, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शुभ बिहानीमा चाहिँ म मेरो अहिले जीपी अफिसमै ड्युटी हुँदैछ। यो म भिभिडीको ड्युटी गर्न गइरहेको छु। आज मेरो ड्युटी छ त्यहाँ जीपी अफिसमा। म जाँदा गर्दाखेरि चाहिँ अहिले घरि चाहिँ म यहाँ यो तपाईँहरूलाई यो बाटो देखाएको थिएँ पछाडिको, यो सर्टकट बाटो छ। हाम्रो चाहिँ तकलिङ 1 जिपीमा पर्छ। आज चाहिँ हाम्रो प्लास्टिक म्यानेजमेन्टको चाहिँ माथि जोइन्ट बिडिओ पनि आउनु हुँदैछ, अनि डिस्ट्रिक्टबाट पनि सरहरू आउनु हुँदैछ। अनि यो प्लास्टिकहरू चाहिँ किन मानिसले खोलातिर फ्याँक्छ ओर्छ, मैले तपाईँलाई अस्ति प्लास्टिक विषयमा भनिहालेँ। जुन सबै उठाएर चाहिँ अहिले गाउँ गाउँमा एसएचजी ग्रुपहरूले उयो गरी मिलेर त्यो गरेर चाहिँ अहिले चाहिँ माथि ब्लक तक्दा ब्लक छाउनीको छेउमै तपाईँको अफिस जुन प्लास्टिकलाई त्यो मिसिनमा पेलाइ गएर यो अलकत्रा पेलेको बाटोमा तपाईँहरूले के अरे त्यो तेलको रूपमा हाल्छ भनेर मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ। म यहाँ आज हाम्रो तकलिङ 1 जिपीमा जाँदै थिएँ। मेरो गाउँ यो छोटा मङमाया लास्ट पुच्छर बडा मङमाया सिमानामा चाहिँ म आउँदै थिएँ। अचम्मको कुरा देखेँ, मलाई खुसी लाग्यो साथीहरू। त्यो कुरा चाहिँ के खुसी कुरा भन्दाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइहरूमा पनि यस्तो उयो रहेछ कि अब काम कुरो गर्दो रहेछ। सधैँले सबले भन्थ्यो भैया भैया भन्थ्यो, तर भैया छाडी चाहिँ आज नेपाली दाजुभाइहरूको मैले देख्दाखेरि चाहिँ के कुरा रहेछ तपाईँलाई त्यो विषयमा पनि देखाउनु। पुरा भिडियो हेरिदिनु होला शेर्पा जोजो भ्लगमा। खुसी कुरा हो, मलाई खुसी लाग्यो। हाम्रो नेपाली दाजुहरू पनि यसरी अगाडि बढेर गएको राम्रो लाग्छ। मैले बाटोमा यहाँ भेटेँ भाइलाई, अन्त अलिक परिचय गर्दाखेरि यस्तो यस्तो भन्दा चाहिँ मैले भिडियो बनाउनु लागिरहेको छु। तपाईँलाई यादै शेर्पा जोजोले जहाँ जाँदैछ त्यो भिडियो ल्याएर आउँछ अवश्य भन्ने तपाईँलाई यादै छ। आउनुहोस्, आजको भिडियोमा के रहेछ खास कुरा चाहिँ, आउनुहोस् शेर्पा जोजो भ्लगमा। साथीहरू, म यो ओह्रालो तपाईँको जीपी अफिस जाँदै थिएँ। जीपी अफिस जाँदाखेरि चाहिँ यहाँ भाइलाई टक्कै भेटाएँ। अनि भाइसँगै कुरा राख्ने छु, पानी पनि आउँदैछ, के विषय चाहिँ रहेछ तपाईँहरूलाई सोध्नेछु। अनि भाइ एकछिन स्कुटीबाट उत्रियो भने राम्रो हुन्थ्यो।
हजुर, हुन्छ। ल।
शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले भरे म जीपी अफिस जाँदाखेरि भाइलाई देखेँ अरे, खुसी लाग्यो। अनि भाइको नाम परिचय पाउँ पहिला चाहिँ?
हजुर, म सबैलाई विशेष गरेर त यो युट्युब मार्फत चाहिँ सबैलाई नमस्ते भन्नु चाहन्छु है। अनि मेरो नाम चाहिँ आनन्द राई पर्यो है। म चाहिँ यहाँनिर बडा मङमायाको निवासी।
हजुर हजुर।
र यसरी मेरो चाहिँ अब अहिले तपाईँले है सबैसँग भेटघाट भयो।
मैले देखेँ अरे भाइले माछा बेच्दो रहेछ साथीहरू।
हजुर हजुर
कति हामीले के अरे भैयापाटीले माछा बेचेको किन्छ ओर्छ, त्यो नराम्रो भनेको होइन, तर हाम्रो नेपाली दाजुभाइमा यस्तो जोस जाँगर देख्दाखेरि चाहिँ शेर्पा जोजोले चाहिँ टक्कै यहाँ स्कुटी मैले उहाँ तल रोकेर चाहिँ भाइलाई यहाँ सोध्नु गएँ, भाइ चाहिँ अब कहाँ कहाँ बेच्दो रहेछ सोधौँ भाइलाई। अनि भाइले चाहिँ यो माछा व्यापार गर्नुभएको चाहिँ कति महिना कति वर्ष भयो?
हजुर, यो चाहिँ वर्ष चाहिँ पुगेको छैन, यो चाहिँ भर्खर यो अब मेरो अहिले 3 चोटि हुँदैछ है।
हजुर
र मेरो पहिलोचोटि मैले यो कस्तो हुँदो रहेछ नि ट्राईको लागि एउटा उयो गरेको थिएँ, त्यो राम्रै गयो।
हजुर
अनि दोस्रो पनि राम्रै गयो। अनि यो तेस्रो पटक चाहिँ मैले यहाँ आज यो कतिवटा मेरो के भन्छ यो होमस्टेमा पनि यो अर्डरहरू हुनु थालेको छ है।
हजुर
तपाईँहरूले पनि अब यसो अर्डर गर्नुभयो भने चाहिँ उहाँले मेरो नम्बर हालिदिनुहुन्छ हो। अनि त्यो चाहिँ म चाहिँ यो माछा मात्रै नभएर तपाईँहरूको घर घर गएर कति वृद्धहरू हुन्छ हाम्रो है, हाम्रो वृद्ध अवस्थाको कतिवटा यस्तो हाम्रो बडीहरू है, बोजूहरू यस्तो हुनुहुन्छ।
हजुर
अनि त्यहाँ पनि म पैसाहरू निकाल्ने काम पनि गर्छु तपाईँहरूलाई घर घरमा गएर। र हजुर हजुर, वृद्ध त्यो जुन चाहिँ वृद्ध भत्ताहरू, हजुर हजुर हजुर, त्योहरू पनि म घर घर गएर त्यो सुविधा पनि दिँदैछु है।
ए पैसा भनेपछि त्यो उयो हो जुन ओल्ड एज पेन्सनको। ए दिन्छ।
अनि हजुर, माछा पनि बेच्दैछु है।
साथसाथै माछा पनि बेच्नुहुन्छ? माछा चाहिँ कुन कुन भेराइटीको ल्याउनुहुन्छ तपाईँले?
हजुर, मेरो चाहिँ अहिले रहु छ यहाँनिर, अनि कत्ला पनि ल्याउँछु, अनि अर्डर भयो भने बाटाहरू पनि ल्याउँछु।
हजुर हजुर। अहिले तपाईँ घर फर्किनु चाहिँ माछा बेचिसक्नु भएको?
हजुर, म बेचिसकेँ यो मेरो।
ए अहिले छैन एउटा माछा?
हजुर छैन अहिले, यो मेरो अर्डरहरू पनि थियो हो।
हजुर।
यहाँ माथि होमस्टेतिर कति कति अर्डरहरूको थियो र त्यो आज मैले सबै गरेर चाहिँ, र तपाईँहरूले पनि मलाई अर्डर गर्नुभयो भने म घरमै ल्याइदिन्छु।
कसरी किलो छ भाइ त्यो कत्ले चाहिँ?
हजुर, कत्ले चाहिँ तपाईँको म 280 गरेर दिँदैछु।
हजुर।
यो रहु चाहिँ तपाईँको 120 गरेर दिँदैछु।
यो काँडा नभएको माछा पनि बेच्छ त्यो पङ्कज, त्यो कसरी बेच्नुहुन्छ?
हजुर, त्यो पनि बेच्छ। त्यो पनि 120 गरेर।
120 220, त्यही त।
हजुर, ए 220, सरी सरी, 220। हजुर, सबै 220 हो। यो रहु पनि 220 छ तपाईँको, यो काँडा नभएको पङ्कज पनि 220 छ।
हजुर। अन्त हाम्रो मान्छेहरू लजाउँछ भाइ यसरी त्यो माछा बेच्नु, चेप्ला फलाम उठाउनु ओर्नु।
हजुर
हाम्रो नेपालीमा पनि जोस जाँगर छ। यहाँ अब भैयापाटी आएर बेच्छ ओर्छ होइन, अन्त उनीहरूले उता बिल्डिङ बनाउँछ, यहाँ चाहिँ दुःख गरेर गर्छ ओर्छ, देखाउँछ ओर्छ। हाम्रो मान्छे त्यही मान्छेलाई नै उयो गर्दो रहेछ। अन्त भाइलाई कस्तो लागिरहेछ यो बिजनेसमा चाहिँ?
हजुर, मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ होइन। किनभनेदेखि अब यहाँ हाम्रो भाइहरू के गर्छ भने यहाँनिर अब उनीहरूले अब उनीहरूको एचएस सक्छ, एचएस सकेपछि उनीहरू अब कोही बेङ्गलोर जाने है, कोही अब कलेज गरेर पनि ग्रेजुएसन गरेर पनि उनीहरू अब यसरी साउथतिर गएर काम गर्ने गर्छ होइन।
हजुर हजुर।
मैले चाहिँ एउटा यो बिजनेस मात्र नभएर एउटा रिभोल्युसनलाई पनि मैले यो क्रिएट गरेको छु।
हजुर।
र मलाई चाहिँ अब जहाँसम्म आशा लाग्दैछ यो कुरोमा तपाईँहरूले मलाई साथ दिनुहुन्छ है।
हजुर।
र यो कुरो चाहिँ मैले मात्रै होइन, भोलि दिनमा हाम्रो पाहाडको हाम्रो जति पनि भाइहरू हुनुहुन्छ उहाँहरू जो काम है नभएर उनीहरूले पनि सुरु गर्नुपर्छ यो कुरो।
हजुर। बेरोजगार भाइहरू, हजुर।
यो लजाउने कुरो होइन है, यो एउटा बिजनेस हो, यो एउटा राम्रो, किनभने यहाँबाट हाम्रो धेरै सोर्स यहाँ इन्कम छ यहाँनिर धेरै।
हजुर, लजाउने कुरो होइन, बिजनेस हो। हजुर। हजुर।
यहाँबाट तपाईँको अब कस्तो भनेदेखि यो बिजनेस हामीले जति पनि अब अहिले हामीले हेर्दाखेरि पाहाडमा अब म्याक्सिमम् चाहिँ अब भैयाहरूले है आएर कता कताबाट आएर के के गर्छ र हामीले चाहिँ हाम्रो पाहाडलाई बनाउनै पर्छ हो।
हजुर। हजुर।
हामीले बनाउनु र त्यो बनाउनुको उयोमा चाहिँ हामीले आफै अगाडि बढेर चाहिँ एउटा नयाँ रिभोल्युसन पनि ल्याउनै पर्छ। यो माछा मात्रै होइन, हामीले स्क्रापहरू पनि है, चेप्लाहरू त्यो पनि गर्नै पर्छ हामीले।
चेप्लाहरू पनि उठाउनु। हजुर हजुर।
त्योहरू गरेर हामीले जति पनि छ, किनभने यहाँ हाम्रो यो बेकारी समस्यालाई हामीले हटाउनुको लागि चाहिँ सरकारको मात्रै हात चाहिँ हेर्नु हुँदैन है। हामीले अलिकति एउटा नयाँ इनिसिएटिभ चाहिँ अब हामीले ल्याउनै पर्छ, हामीले यो चेन्जेस चाहिँ ल्याउनै पर्छ।
हजुर।
त्यो लजाउने कुरा होइन, के गर्ने कुरा होइन। यसमा तपाईँहरूले पनि म र एउटा कुरो चाहिँ के भन्नु चाहन्छु भने यहाँ मैले आज माछा बेचिरहेको छु है।
हजुर। हजुर।
र म चाहिँ एउटा के भनेदेखि एउटा इकोसिस्टम गरेर मैले चाहिँ एउटा के सोचेको छु भनेदेखि इकोसिस्टम गरेर यसलाई मोनोपोली जस्तै बनाएर चाहिँ एउटा इन्ट्री बेरियर लाउने पनि मैले सोचिरहेको छु हो।
ए राम्रो कुरो।
त्यसले गर्दा चाहिँ तपाईँले यदि कोही दोकानमा है सेल्सम्यानहरू हुनुहुन्छ र माछा बेच्नु चाहनुहुन्छ भनेदेखि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँहरूलाई एफोर्डेबल प्राइसमा, नाफा तपाईँले राख्नुहोस्। म यति मात्रै हो, हाम्रो पाहाडको भाइ बहिनीहरूले नै गरोस् यो कुरो।
बेरोजगार भाइहरू।
अब मैले गर्दैछु, म जस्तो अझै निक्लिनुपर्छ तपाईँहरू है।
हजुर हजुर। हजुर।
र त्यसरी तपाईँहरूले यदि अब बेच्नु चाहनुहुन्छ भनेदेखि तपाईँलाई प्रफिट के कस्तो हुन्छ मसँग तपाईँहरूले उहाँले मेरो नम्बर हालिदिनुहुन्छ है।
म हालिदिन्छु भाइको नम्बर।
अनि तपाईँहरूले त्यो नम्बरमा मलाई कन्ट्याक्ट गरेर गर्नुहोस् हो, तपाईँहरूले मसँग कन्ट्याक्ट गर्नुहोस्।
हजुर।
अनि मसँग गरेपछि चाहिँ म तपाईँहरूलाई त्यसको उयो गर्छु, जति सक्दो म तपाईँहरूलाई एफोर्डेबल प्राइसमा हजुर सिकाउने पनि आइडिया पनि दिने तपाईँहरूलाई।
सिकाउने होइन भाइहरूलाई दिने।
र तपाईँहरूले गर्नुभयो एकदमै राम्रो हुन्छ यो।
अन्त भाइ के अरे जो अब यहाँ मानिसहरू प्रायः परदेश गएको छ, यहाँ पनि कस्तो छ राम्रो बिजनेसमा?
हजुर यहाँ राम्रो छ हजुर, त्यो हजुर त्यो जानै पर्दैन तपाईँहरूले, त्यो नगर्नु त्यो।
सुन्नुहोस् साथीहरू, यहाँ के भन्नुहुँदैछ हाम्रो भाइले।
हजुर हजुर मेरो आनन्द राई, आनन्द राई हजुर।
भाइको नाम एक त एकपल्ट आनन्द राई। तपाईँ यहीँ बडा निवासी।
हजुर बडा मगाई, बडा मगाईको निवासी।
तपाईँले यहाँ अब बिहातिर अब सुख कार्यमा कोही बेला बर्थडेतिर मगाउँछ, तपाईँ कन्ट्याक्ट नम्बर दियो भने तपाईँले पुऱ्याइदिनुहुन्छ।
हजुर हजुर म गरिदिइहाल्छु, त्यो गरिदिनु म तपाईँले अब कस्तो हुन्छ, उनीहरूको क्वान्टिटी बेसी छ भने म अझै पनि उनीहरूलाई जति सक्दो म आफूलाई कम्ती मार्जिन राखेर नै म
हाम्रो नेपाली दाजुभाइहरू उँभो लागेको राम्रो। भाइ एकताल ढकपाला देखाइदिउँ न, कतिले पत्याउँदैन होला, शेर्पा जोजोले अब होइन त्यो उयो गर्दैन होला भनेर भन्छ होला।
हजुर। यहाँ ढक चाहिँ मेरो यस्तो छ हो, यो ढक भइगयो है।
अब हेर्नुहोस् है,
अनि तपाईँको पल्ला चाहिँ यहाँनिर यसरी, ए त्यो पल्ला भइगयो, ढक चाहिँ यहाँनिर यसरी राखेको छु है।
ढक ए हेर्नुहोस् है, यसरी भाइले दुःख गरेर यो गाउँ ठाउँमा होमस्टेतिर गाउँघरमा यसरी माछा बिजनेस गर्नुहुँदछ, मलाई खुसी लाग्यो।
हजुर
यस्तै भिडियोहरू म ल्याएर आउँछु हजुरहरूलाई। यादै छ अस्ति पनि मैले रङ्गली बजारमा जुन बेरोजगार भाइहरूले टी पसल खोलेर उहाँहरू यो के अरे रोजगारलाई अगाडि बढाएको छ, त्यस्तो मलाई चाहिँ पुरा मनपर्छ मेरो भ्लगमा चाहिँ, शेर्पा भ्लगमा। अनि भाइलाई धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भिडियोमा चाहिँ भाइको दोकान पनि छ, दोकानमा पनि म गएर भाइसँग फेरि म बात मारेर दोकानमा माछा के के रहेछ त्यो त हजुरहरूलाई अवश्य देखाउने छु।
हजुर दोकानमा
अनि भाइलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
भाइको कन्ट्याक्ट नम्बर पनि दिनेछु। हवस् त साथी हो, आजको शेर्पा जोजो भ्लगमा तपाईँहरूलाई यो नयाँ कुरो मैले के देखाएँ भन्दाखेरि चाहिँ अब मलाई खुसी लाग्यो हाम्रो नेपाली दाजुभाइहरूमा यी भाइहरूले आनन्द लेप्चा है, आनन्द राई भाइले पनि यसरी बिजनेस गरेको रहेछ।
आनन्द राई।
मैले यहाँ बाटोमा भेटेँ, म ड्युटी आवरमा जाँदै थिएँ। यसरी म नयाँ नयाँ भ्लगमा हाम्रो नेपाली दाजुभाइ अगाडि बढेको, मलाई बेरोजगारलाई रोजगार बढाएर अगाडि सानसानो भाइहरूलाई सिकाउने ओर्ने यस्तो पुरा मनपर्छ मलाई चाहिँ। यस्तै भ्लग विषय चाहिँ सम्बन्धी चाहिँ मैले भ्लग खोलेको। कति कुराले कति अब युवा भाइहरू बिग्रिएर नसापानी खाएर जान्छ, तर यहाँ भाइको भ्लग हेर्दा अस्ति मैले त्यो टी गार्डनको एरियाको तपाईँको टी पसलको देखाएँ, कति अब बेरोजगार भाइहरूले हेर्छ, हामीले पनि गर्दा हुने रहेछ भन्ने एउटा चाहना हुन्छ।
हजुर हो हजुर हुन्छ।
हाम्रो नेपाली दाजुहरू अगाडि बढेर जान्छ ओर्छ, त्यसै मलाई खुसी लाग्छ। आजको भ्लगमा तपाईँहरूलाई के कसो लाग्यो, आनन्द राई भाइसँग तपाईँहरूलाई माछा बिजनेसको विषयमा देखाएँ। यस्तै भिडियो नयाँ नयाँ शेर्पा जो भ्लगमा ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई। ल भाइ।